हरेक नेताको घरको पैसा निकाल्ने, हरेक काण्डको छानबिन गर्ने, हरेक नेपालीले हामीले आज इतिहास रचेको।
दर्शकवृन्द नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि तपाईहरुमाझ यति बेला महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, जेनजी पुस्ताले नेपालमा विद्रोह गरेपछि यति बेला नेपालले नयाँ सरकार पाएको छ। अब नेपालले नयाँ सरकार पाएसँगै यी भ्रष्टाचारीहरूलाई अब थुती थुती पिट्ने पक्का पक्की भएको छ। यसबारे तपाईँहरू माझ पक्कै विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सुमना श्रेष्ठ, काठमाडौँका मेयर बालेन्द्र शाह, दर्शक महानुभावहरू के के बताएका छन् त नयाँ हस्तीहरूले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यता नेपाली काङ्ग्रेसले अब विद्रोह गर्ने फेरि घोषणा गरेको छ। दुर्गा प्रसाईबारे पनि ठुलो खबर आएको छ। केपी शर्मा ओली अपराधी, हत्यारा, तस्कर र भ्रष्टाचारीलाई के के सजाय हुँदैछ त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता सुन्दुक रोहित, कुलमान घिसिङ लगायतका को को नेता, को को हस्तीहरूले अब मन्त्री पद पाउँदैछन् त, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर केपी शर्मा ओलीलाई कसरी जेल हालिँदैछ, यसबाट पहिलो खबर लिगौँ। संसद विघटन असंवैधानिक भन्दै कालाकोटधारी नेपाल बारले बताएको छ। प्रधान सेनापति सिगदेलले देखाएको साहस दृढताप्रति सधैँ ऋणी रहनेछौँ भन्दै जेनजी पुस्ताले बताएको छ। कुलमान घिसिङले कुन मन्त्री पद खाँदैछन् त? दुर्गा प्रसाईको भागमा पनि दुई मन्त्री परेको खुलासा भएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै कुलमान घिसिङले हामी सबै एक भएर अगाडि बढ्नुपर्ने बताएका छन्। नवनियुक्त प्रधानमन्त्री कार्कीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले तीन भाषामा बधाई दिएका छन्। सुशीला कार्कीलाई शुभकामना दिँदै राष्ट्रसङ्घले पनि यो निर्णायक घडीमा हामी साथ दिन तयार छौँ भनेका छन् भने प्रधानमन्त्री सुशीला कार्कीलाई उपमेयर सुनिता डङ्गोलले पनि दर्शक महानुभावहरू बधाई दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। आउनु सबैभन्दा पहिलो खबर दर्शक महानुभावहरू, प्रधान सेनापतिलाई जेनजी पुस्ताहरूले दिएको धन्यवादको प्रसङ्गबाट दर्शक महानुभावहरू समाचार सुरु गरौँ। सरकार ढल्ने गरी चर्किएको जेनजी आन्दोलनका भूमिका निर्वाह गरेको भन्दै हामी नेपाल नामक संस्थाले नेपाली सेनाप्रति आभार प्रकट गरेको छ। सुधन गुरुङको नेतृत्वमा रहेको संस्थाले कठिन समयमा मुलुकको उद्धार गरेको भन्दै सेनामुखी भूमिकाको प्रशंसा गरेका हुन्। संस्थाले जारी वक्तव्यमा भनेको छ, प्रधान सेनापति अशोक राज सिगदेलको नेतृत्वमा नेपाली सेनाले देखाएको साहस र दृढताप्रति हामी नेपालीहरू सधैँ ऋणी रहनेछौँ। भदौ 23 र 24 गते जेनजी युवाहरूले सरकारको सामाजिक सञ्जाल प्रतिबन्ध र व्याप्त भ्रष्टाचार विरुद्ध प्रदर्शन गर्दा व्यापक जनधनको क्षति भएको थियो। त्यसपछि सुरक्षा जिम्मा नेपाली सेनाले सम्हालेको थियो। सेनापति सिगदेलको सक्रिय सामान्यमै राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन गरेका छन्। यससँगै संसद विघटन भइसकेको छ र आगामी फागुन 21 गते ताजा जनादेशका लागि मध्यावधि निर्वाचन हुनेछ। तर दर्शक महानुभावहरू, सदियौंदेखि देश लुट्न पल्किएका नेताहरूले दर्शक महानुभावहरू यति बेला अब त्यो मान्य नहुने भन्दै सडक तताउने चेतावनी दिएका छन्। यता दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले दर्शक महानुभावहरू यति बेला प्रधानमन्त्रीलाई शुभकामना दिएका छन्। कुलमा उज्यालो नेपाल अभियानका समेत अभियन्ता रहेका कुलमान घिसिङ देशको पहिलो महिला प्रधानमन्त्री बन्न सफल भएकोमा सुशीला कार्कीलाई बधाई दिएका हुन्। तर देश अझै गम्भीर मोडमा रहेको उल्लेख गर्दै कुलमान घिसिङले जेनजी आन्दोलनको माग अनुसार चुनाव सम्पन्न गर्नु उक्त सरकारको प्रमुख दायित्व भएको बताएका छन्। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा नियुक्त हुनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसैबीच बधाई व्यक्त गर्दछु। कुलमान घिसिङले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्, देश अहिले अत्यन्त गम्भीर मोडमा भएको छ। देश र जनताको हितको लागि हामी सबै एक भएर सहयोग गरी अगाडि बढ्नुपर्दछ। जेनजी पुस्ताले सुरु गरेको आन्दोलनको माग र आकांक्षालाई सम्बोधन गर्दै आगामी चुनाव सम्पन्न गर्नु यसको प्रमुख दायित्व हो। सरकारलाई सफलताको शुभकामना गर्दछु। राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई शुक्रबार राति प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। लगत्तै बसेको मन्त्रिपरिषदको बैठकको सिफारिस बमोजिम राष्ट्रपतिले शुक्रबार राति नै सांसद प्रतिनिधि सभा विघटन पनि गरिसकेका छन्। अब प्रतिनिधि सभाका लागि फागुन 21 गते निर्वाचन। दर्शकबिन यता भने कुलमान घिसिङले मन्त्री परिषद अस्वीकार गरेका छन् र दुर्गा प्रसाईको भागमा दुईजना मन्त्री परेको पनि खुलासा भएको छ।
दर्शक महानुभावहरू, आजै साँझसम्म शपथ गराउने हिसाबले मन्त्रिपरिषद गठनको तयारी भइरहेको छ। जेनजी पुस्ता प्रतिनिधि कुलमान घिसिङ, दुर्गा प्रसाई र बालेन्द्र शाहको प्रतिनिधिलाई राखेर नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रिपरिषद गठनको एक्सर्साइज थालेकी हुन्। अन्तरिम सरकारको नेतृत्व गर्न अगाडि सारेका कुलमान घिसिङ सुशीला कार्की नेतृत्वको सरकारमा नजाने भएका छन्। उनले मन्त्री पद लिन ठाडै अस्वीकार गरेको बुझिएको छ। कुलमान घिसिङ आफू मन्त्री नबन्ने भएपछि उनले सिफारिस गरेको व्यक्तिलाई मन्त्री बनाइए भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले भने 6 जना मन्त्री मागेका छन्, तर उनको सिफारिसमा 2 जना मन्त्री बन्ने पक्का पक्कै जस्तो भएको छ। उनले कसलाई सिफारिस गर्छन् त्यसमा कुनै सङ्केत प्राप्त भएको छैन। सम्भवतः एकजना डाक्टर सुरेन्द्र केसी हुन सक्ने बताइएको छ। जेनजीको प्रतिनिधि भनेर कोही पनि मन्त्री बन्न नजाने स्पष्ट पारेका छन्। आफ्नो टिमबाट मन्त्रीको जिम्मेवारी नलिने भएपछि जेनजीले स्वतन्त्र र निष्कलङ्क व्यक्तिहरूको खोजी गरिरहेको बुझिएको छ। त्यसमध्ये पूर्व प्रधान न्यायाधीश आनन्द मोहन भट्टराई र बालेन्द्र शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल लगायतको नाम मन्त्री बन्ने सूचीमा छ, तर फाइनल भने भइ नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने नवनियुक्त प्रधानमन्त्री कार्कीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले 3 भाषामा बधाई दिएका छन्। हामी सहयोग गर्न पनि तयार छौँ भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई दिएका छन्। सामाजिक सञ्जालमा अङ्ग्रेजी, हिन्दी र नेपाली भाषामा लेख्दै उनले शुभकामना दिएका छन्। उनले लेखेका छन्, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएकोमा श्रीमती सुशीला कार्कीलाई हार्दिक शुभकामना। नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, प्रगति र समृद्धप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध छ। शुक्रबार राति राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा कार्कीलाई शपथ दिलाएका थिए। मङ्गलबार र बुधबार भएको युवाहरूको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वमा रहेको सरकार ढलेपछि देशले अन्तरिम सरकार पाएको हो। नयाँ सरकारले आगामी 6 महिनाभित्र निर्वाचन गर्नेछ। आउँदो फागुन 21 गते निर्वाचनको मिति तोकिसकेको छ। यता भने दर्शक महानुभावहरू, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई काठमाडौँकै उपमेयर सुनिता डङ्गोलले पनि बधाई दिएकी छन्। काठमाडौँ महानगरपालिकाकी प्रमुख सुनिता डङ्गोलले नेपालको पहिलो महिला प्रधानमन्त्रीमा नियुक्त हुनुभएकी प्रधान न्यायाधीश सुशीला कार्कीलाई बधाई दिएकी छन्। सुनिता डङ्गोलले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै प्रधानमन्त्री कार्कीलाई यो अवसर केवल ऐतिहासिक र गौरवमय मात्र नभई मुलुकमा न्याय, समानता र सुशासनको आधारशिला निर्माण गर्ने स्वर्णिम क्षण भएको उल्लेख गरेकी छन्। उनले बदलाको भावनाभन्दा माथि उठेर जेनजी आन्दोलनसहित सम्पूर्ण न्यायप्रेमी जनताको आकांक्षाका रूपमा काम गर्न पनि आग्रह गरेकी छन्। उनले भनिन्, हामी सम्पूर्ण महिला दिदीबहिनीहरूको दृढ आशा र नवनियुक्त प्रधानमन्त्रीले नयाँ पुस्ताको आकांक्षा र शहीदहरूको अविस्मरणीय बलिदानलाई सम्मान गर्दै यो गहन जिम्मेवारीलाई संवाद, एकता।